कोरोना भाइरस वास्तवमा एउटा रुगाखोकी गराउने सामान्य भाइरस हो। राइनो भाइरस पछिको कमन भाइरस हो। टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने, रुगा लाग्ने, सँगसँगै अब खोकीसँगै श्वास प्रश्वासको दर बढेर जाने, कसैलाई चाहिँ श्वास प्रश्वास पुर्याउन नसकेर मेसिनमा राखेर उपचार गर्दा पनि बचाउन नसकिने अवस्था पनि आउँछ। भनेको 100 जनालाई इन्फेक्सन हुँदा 3 जना मात्रै मरेको खालको खबरहरू आइरहेको छ। अब त्यस्तो रक्सीको सेवन गरेर भाइरसहरूबाट बचिन्छ भन्ने खालको हल्लाहरू त निराधार हुन् होइन।
नमस्ते। हामी चाहिँ अहिले बजारमा चाहिँ कोरोना भाइरसको चर्चा छ। यस विषयमा चाहिँ हामी आज डाक्टर खेमराज भुसालसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
बजारमा चाहिँ अहिले कोरोना भाइरस विश्वभरि पनि त्यसको त्रास छ। यो कोरोना भाइरस वास्तवमा चाहिँ के हो?
यो कोरोना भाइरस वास्तवमा एउटा रुगाखोकी गराउने सामान्य भाइरस हो। राइनो भाइरस पछिको कमन भाइरस हो। तर यसले जुन विभिन्न समयमा म्युटेसन आफ्नो एउटा आनुवांशिक जुन गुण हुन्छ त्यसलाई परिवर्तन गरेर अलिकति जेनेटिक मेकअप चेन्ज गरेर नयाँ खालको इन्फेक्सन गराइरहेको छ। जस्तो सार्स गरायो, मर्स गरायो, त्यसै गरी अहिले कोभिड-19 भन्ने इन्फेक्सन जो चाइनाको वुहानबाट सुरु भयो त्यसले चाहिँ अहिले अलिकति एउटा मानव समुदायलाई नै अहिले थ्रेट दिने हिसाबले सङ्क्रमण बढिरहेको देखिन्छ।
यसको सामान्य लक्षणहरू चाहिँ कस्ता हुन्छन्?
अब सामान्यतया रुगाखोकी गराउने भाइरस भएको हुनाले रुगाखोकीकै लक्षणहरू बढी देखिन्छ। टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने, रुगा लाग्ने, सँगसँगै अब खोकीसँगै श्वास प्रश्वासको दर बढेर जाने, कसैमा निमोनियाहरू बढेर जाँदाखेरि अलिकति धेरै नै सास फेर्न गाह्रो भएर छातीहरू दुख्ने, अरू जिउहरू दुख्ने, कहिलेकाहीँ सङ्क्रमण शरीरमा फैलिएर जाँदा चाहिँ मृगौलामा पनि असर गर्ने र सँगसँगै कसैलाई चाहिँ श्वास प्रश्वास पुर्याउन नसकेर मेसिनमा राखेर उपचार गर्दा पनि बचाउन नसकिने अवस्था पनि आउँछ। तर धेरैजसो प्राय 80% अहिले भइरहेको इन्फेक्सनमा चाहिँ यो सामान्य खालको रुगाखोकी जस्तो लक्षण देखिएर हराएर जाने खालको भइरहेको छ।
यो कति वर्ष उमेरको लागि बढी अलि बढी प्रभाव पार्ने हुन्छ यो?
अब इन्फेक्सन चाहिँ युजल्ली इम्युनिटी कम भएकोहरूलाई बढी देखिएको छ र विशेष गरी धेरै प्रौढ अवस्थाका एल्डरलीहरूलाई यसले बढी आक्रमण गरेको र तिनीहरूमा चाहिँ अलि साह्रो खालको इन्फेक्सन गराएको र मृत्युदर पनि बढी उमेरकोमा बढी देखिएको छ बुढापाकाहरूमा। जस्तो अब यसको मृत्युदर चाहिँ धेरै छैन, प्राय सुरुमा अलिकति 2% हाराहारीमा थियो भने अहिले WHO विश्व स्वास्थ्य सङ्गठनको लेटेस्ट अपडेट अनुसार चाहिँ 3.04, 3% भनेको 100 जनालाई इन्फेक्सन हुँदा 3 जना मात्रै मरेको खालको खबरहरू आइरहेको छ।
जस्तो चिनको वुहान हुँदै विश्वभर फैलिएको छ यो, त्यसमा चाहिँ भारतमा पनि हामीले धेरै झन्डै 28-29 देखिएको छ भन्छन्। यसमा नेपालको सम्भावना चाहिँ कति छ? नेपालमा यसको यो फैलिनलाई?
अब सुरु अवस्थामा यो चाहिँ हाम्रो जुन ट्रान्सपोर्टेसनको मिन्समा एयर ट्रान्सपोर्ट जहाजहरूबाट नै यताउता गरेको देखिएको थियो। अब नेपालमा पनि अब चाइनासँग पनि खास गरी बाटोको त्यति राम्रो सुविधा नभएको र जहाजबाट मात्रै सम्पर्क हुने र अरू फैलिएका देशहरूमा, युरोपका देशहरूमा, अरू एसियाका देशहरूमा, अमेरिकासँग पनि जहाजबाट मात्रै सम्पर्क भएको हुनाले जहाजबाट नै आउने खालको हिसाबले सोचिराखिएको थियो भने अहिले चाहिँ इन्डियामा आएर पनि हिजोबाट नै केही केसहरू चाहिँ 28-30 जनाको हाराहारीमा केसहरू देखिएको अवस्थामा यो केस यदि इन्डियामा बढ्न गयो भने नेपालमा चाहिँ जमिनको बाटोबाट पनि बसहरू अथवा हिँडेर पनि सङ्क्रमण यहाँ ल्याउने खालको खतरा देखिन्छ र त्यसलाई मध्यनजर राखेर हामीले दक्षिणतिरको जुन भारतसँग भएको बोर्डरहरू छ तिनीहरूलाई पनि एकदम कडाइका साथ त्यहाँ पनि हेल्थ डेस्कहरू राखेर जाँच गरेर जसरी हामीले अहिले विमानस्थलमा जुन खालको जाँचहरू गरिरहेका छौँ त्यो खालको दक्षिणतिर भारतको सिमानाहरूमा भएको नाकाहरूमा पनि गर्नुपर्ने देखिन्छ।
कोरोना भाइरसबाट बच्न चाहिँ एउटा आम सर्वसाधारणले के के गर्न सक्छन् यसबाट चाहिँ बच्नको लागि?
अब कोरोना भाइरस मुख्यतः जुन म्युटेसन भएर आएको अहिले कोभिड-19 को इन्फेक्सन हो, यसको सङ्क्रमणबाट जोगिन चाहिँ मान्छेले अरू रुगाखोकी लागेको सङ्क्रमणको शङ्का भएको मान्छेहरूसँग सकेसम्म सम्पर्कमा जाँदा सावधानी अपनाउने। त्यसको मतलब अलिकति केही दूरी 1.5 मिटर अथवा 2 मिटर टाढा रहेर कुरा गर्ने, सकेसम्म हातहरू नमिलाउने, अब नमस्कार गर्ने अथवा कुनै पनि संवाद अथवा कुनै पनि चिजहरू आदान प्रदान गर्दा केही दूरीमा बसेर गर्ने र कुनै सङ्क्रमण लागेको व्यक्तिको शङ्का भएमा उसको लाई छोएको अवस्थामा हातहरू राम्रोसँग साबुन पानीले धुने, 20 सेकेन्ड साबुन लगाएर पानीले धुँदाखेरि यो सङ्क्रमण चाहिँ हराउँछ। र त्यसै गरी ह्यान्ड सेनिटाइजरहरू प्रयोग गरेर पनि सङ्क्रमण मुक्त हुन सकिन्छ। र त्यसै गरी अब खोक्दा, आफूले खोक्दा अथवा अरूले खोकेको अवस्थामा पनि एकअर्कामा नसरोस् भनेर खोक्दाखेरि सामान्य रुमालहरू अथवा मास्कहरू प्रयोग गर्ने अथवा हात प्रयोग गर्ने अथवा कुइनाको सहायताले भए पनि खोकेर अरूमा सङ्क्रमण नसरोस् भन्ने खालको वातावरण बनाउनुपर्छ।
जस्तो कि अब कोरोना भाइरसबाट बच्नको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर पछिल्लो केही दिन यता अलिकति बढी नै चर्चा बढी भएको छ। यो यसमा मनोविज्ञानको अर्थ चाहिँ कति राख्छ?
अब यसमा चाहिँ के छ भने अहिले चाहिँ अलिक बढी त्रासको रूपमा चाहिँ अलिक बढी नै रूपमा यसलाई चाहिँ भयावह रूपमा स्थितिमा प्रस्तुत गरिएको छ। किनभने वास्तवमा यसको बढी जसो इन्फेक्सन चाहिँ 80% सामान्य इन्फेक्सन भएर रुगाखोकी जस्तै हराएर जाने खालको नै देखिएको छ अहिले पनि। र त्यसमा केही 13% जतिमा अलि साह्रो खालको इन्फेक्सन आइसियुमा राखेर उपचार गर्नुपर्ने, भर्ना गरेर उपचार गर्नुपर्ने खालको छ भने केही 6% जतिमा चाहिँ आइसियुमा राखेर कसैलाई भेन्टिलेटरमा पनि राखेर अलि सघन तरिकाले उपचार गर्नुपर्ने छ भने 2-3% मात्र मृत्यु देखिएको छ। त्यसो हुनाले यसबाट धेरै नआत्तिकन अलिकति उच्च मनोबलका साथ सङ्क्रमणजन्य चिजबाट टाढा रहेर सकेसम्म भिडभाडहरू नगरेर, ग्यादरिङहरू नगरेर आफ्नो हिसाबले सरल खालको जीवनयापन गर्दा त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन।
जस्तै बजारमा अब मास्कको अभाव देखिएको छ, सेनिटाइजरको देखिएको छ, अब बिस्तारै खाद्य वस्तु पनि देखिन्छ। यो अलिकति मनोवैज्ञानिक असरले फेरि भाइरस जस्तो सङ्क्रमण कुरालाई सर्न चाहिँ कति सहज गराउँछ यसले?
अवश्य पनि अब सबै दैनिक उपभोग्य वस्तुहरूको सरोकार आइ नै हाल्छ, किनभने मान्छेले बाहिर हिँडेर आफ्नो आवश्यकताहरूका चिजहरू लिने दिने त गर्नु नै पर्छ। र यसमा मुख्य कुरा चाहिँ अहिले भिडभाड बढी नगरेर जुलुसहरू अथवा ठुला सभा सम्मेलनहरू धेरै नगरिकन सामान्य अवस्थामा केही डिस्ट्यान्समा आफ्नो कारोबार गर्नलाई चाहिँ त्यति गाह्रो हुँदैन। अब बढी भिडभाड गरेर बस्दाखेरि एउटाको सङ्क्रमण अरूमा फैलिएर जाने, जसरी विश्वमा अहिले फैलिएर अब बढी गइरहेको छ, त्यसलाई रोक्नलाई हामीले विश्व समुदायलाई सहयोग गर्नलाई पनि हामीले यस्ता खालका सभा सम्मेलनहरू नगरिकन अहिले सकेसम्म चाहिँ एकदम भेला सम्मेलनहरू कम गरेर सरल खालको एकल खालको जीवनयापन गर्नुपर्छ।
जस्तै बजारमा अब कोरोना भाइरसबाट बच्न चाहिँ गर्मीमा यो रोग लाग्दैन भन्छन्, केहीले फेरि अब रक्सीको सेवनले पनि बचिन्छ भन्छन्, यस्ता कुराहरू पनि सुनेको छ बजारमा। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब त्यस्तो रक्सीको सेवन गरेर भाइरसहरूबाट बचिन्छ भन्ने खालको हल्लाहरू त निराधार हुन् होइन। अब त्यो बाहेक हामीले अब पौष्टिकयुक्त कुराहरू खाने त जहिले पनि महत्त्वपूर्ण नै हुन्छ, किनभने अब शरीरको इम्युनिटी बढाउने कुरा त जुनसुकै रोगबाट बच्नका लागि पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले पोषणयुक्त कुराहरू, प्रोटिनयुक्त कुराहरू, प्रशस्त अब झोल पदार्थहरू, दालको रस, सुप, जीवनजलहरू इत्यादि खानेकुराहरू त महत्त्वपूर्ण नै हुन्छन् र समयमा खाने, सरसफाइ गर्ने कुराहरू जहिले पनि महत्त्वपूर्ण नै हुन्छन्।
तपाईँलाई के लाग्छ, हाम्रो तयारी या राज्यको तयारी चाहिँ पर्याप्त छ जस्तो लाग्छ तपाईँलाई?
अब अन्तर्राष्ट्रिय समुदाय र विकसित देशहरूको तुलनामा हाम्रो तयारी त अवश्य पनि कम छ, किनभने विकासको क्रमसँगै यो रोगसँगबाट बच्ने र यसबाट चाहिँ उपचार गर्ने पद्धतिहरूमा फरक त पर्छ। तैपनि हामीले जुन सरकारले एक किसिमको त्रिभुवन विमानस्थलमा चेक जाँच कडाइका साथ गर्ने र अनि पत्ता लगाएकोहरूलाई आइसोलेसनमा राख्ने जुन खालको गरिराखेको छ र टेस्ट गर्ने फेसिलिटी पनि हाम्रो जुन जनस्वास्थ्य प्रयोगशाला, केन्द्रीय जनस्वास्थ्य प्रयोगशाला टेकुले गरिराखेको अवस्था छ। र यस्तै अरू प्रदेशहरूमा पनि अब आइसोलेसन बेडहरू बनाउने, अस्पतालहरू बनाउने र स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अन्तर्गत हब सेटेलाइट अस्पतालहरू बनाएर हब अस्पतालहरूले आइसोलेसन बेडहरू बनाउने, त्यहाँ राख्ने खालको तयारी त गरिराखेको छ। र त्यसलाई पनि अझ सबै अस्पतालहरूले अलिकति भिन्न खालको आइसोलेसनमा राख्ने बेडहरूको अलिकति बढाउने, तिनीहरूलाई एक्जामिनेसन गर्ने, राख्ने, ट्रिटमेन्ट गर्ने खालको बढाउने गर्नुपर्छ। र सँगसँगै अब सरसफाइका उपायहरू, सेनिटाइजर, मास्कको एभाइलेबिलिटीलाई पनि अलि बढाउनु पर्ने हुन्छ। आवश्यक नपरेको मान्छेहरूले मास्कहरू बढी प्रयोग गर्दा पनि मास्कको अलिकति सर्टेज हुन गएको जस्तो देखिन्छ।
हुन्छ, thank you very much.
हजुर, धन्यवाद।